मर्निङ गाइस, र आज चाहिँ 10 बजिसकेको छ। म अहिले भर्खर उठेको छु र के भनौँ, अहिले चाहिँ आज पनि अलि सन्चो छैन जस्तो छ। अब चिया पकाउँछु, पहिला ब्रस गर्छु, चिया पकाउँछु, चिया खान्छु, त्यसपछि खानामा के बनाउन सक्छु हेरौँ। हिजो चाहिँ म खाना खाएको छैन, के के खाएर दिन चाहिँ बिताएँ मैले। खाना चाहिँ बनाउनै मन लागेन, खान पनि मन थिएन अनि बनाउन पनि सक्दिनँ जस्तो अवस्था थियो। त्यही भएर हिजो चाहिँ खाना नखाएको। आज चाहिँ म खाना बनाउँछु, खान्छु, हेरौँ के के गर्न सक्छु आज। गाइज अहिले चाहिँ 1 बजिसकेको छ। म चाहिँ नुहाउन लागेँ अनि सबै सामानहरू रेडी गरिसकेको छु। म आज चाहिँ बनाउँदैछु कुछ स्पेसल। यहाँ चाहिँ रहेको छ, यो चाहिँ चामल पिठोको आटा रहेको छ अनि यता चाहिँ आलु कोपीहरूको चटनी रहेको छ। म आज बनाउँदैछु आफ्नो तराईको स्पेसल बगिया। गाइज मलाई चाहिँ यो बगिया बनाउन चाहिँ आइरहेको छैन प्रोपर। म घरमा पनि बनाउँथेँ भने यो सबै रेडी गर्थेँ र यसलाई चाहिँ चिप्ने काम चाहिँ मम्मीले गरिदिनुहुन्थ्यो, मलाई चाहिँ आउँदैन अहिले पनि। अनि यति धेरै धेरै यसमा चटनी हालिरहेको छु कि यो फुटिरहेछ, पानीमा गएपछि के हुन्छ खै, तर आफ्नो खाने लायक बनिहालोस्, अरू के होस् केही छैन। यसमा चाहिँ चटनी हालिसकेको छु, यसलाई चाहिँ क्लोज गर्दैछु अनि यो बाट चाहिँ निस्किरहेछ, फुटिरहेछ। अब के गर्नु, ट्राई गर्दैछु राम्रो होस्, तर भइरहेको छैन। यो चाहिँ मैले धेरै दिनपछि बनाउँदैछु, लगभग 2 वर्ष भइसक्यो होला म घरमा हुँदाखेरि बनाउँथेँ। अनि यो चाहिँ यसलाई यो गर्ने काम चाहिँ मलाई आउँदैन, यसरी चाहिँ मम्मीले गरिदिनुहुन्थ्यो। यस्तो भइसक्यो, मलाई अझै पनि राम्ररी आएन यो, तर ठिकै छ। यो फुटिरहेछ। यता चाहिँ पानी पनि तताउनलाई राखिसकेको छु। यता चाहिँ पानी पनि उम्लिसकेको छ। अब यसमा चाहिँ यो हाल्दैछु, अलिअलि चाहिँ उम्लिरहेछ पानी। चारवटा चाहिँ एकचोटिमा हाल्दैछु, के हुन्छ। अनि यो पानी पनि मैले फिल्टरकै पानी राखेको छु, किनभने हाम्रो पानी चाहिँ धाराको नलको पानी राम्रो आउँदैन, त्यही भएर म फिल्टरकै पानी राखिरहेको छु यसमा पनि। I hope हेर्नुहोस्, चारवटा गयो यसमा। अब यसलाई चाहिँ उम्लिनलाई माथि आउनलाई कति मिनट लाग्छ, 10 मिनट जति लाग्छ होला। ग्यासमा बनाउँदैछु, ग्यासमा अलि स्लो हुन्छ। र एउटा चाहिँ कम्प्लिट बनाएर देखाउँदैछु म आफ्नो बनाउने स्टाइल भनौँ या कस्तो हुन्छ खै। यसलाई चाहिँ यसमा चटनी हाल्ने गरी यस्तो बनाएँ। अब यसमा चाहिँ चटनी हाल्दैछु। यो चाहिँ धेरै सानो भयो। अनि यसमा जति धेरै चटनी हुन्छ त्यति मलाई मिठो लाग्छ, त्यही भएर आफ्नो खानालाई बनाउँदैछु, आफ्नै तरिकाले हालिरहेको छु चटनी। यति चाहिँ चटनी गयो। अब यसलाई क्लोज गर्ने। यो चाहिँ रेडी भइसक्यो। र म बसेको पनि छु, कहाँ नहाएर आएपछि यहाँ चाहिँ चिसो लागिरहेछ, हिटरनिर बसेर अनि काम गर्दैछु म। अहिले चाहिँ 2 बज्न लागिसकेको छ अनि म अहिलेसम्म खाना खाएको छैन, खानाको ठाउँमा यो बनाउँदैछु। यहाँ चाहिँ उम्लिसकेको छ, हेरौँ यस्तो चाहिँ भइसकेको छ, माथि आइसकेको छ। यसलाई एकचोटि चाहिँ पल्टाइदिरहेको छु भन्नाले अर्को तर्फबाट अर्कोतिरबाट पनि राम्ररी भइहालोस् भनेर। हेर्नमा त राम्रो लागिरहेछ, खानामा कस्तो हुन्छ हेरौँ। कुनतिरबाट पल्टाएको त्यही केही थाहा लागिरहेको छैन योमा, जस्तो भयो नि अब होस्।
गाइस, यो चाहिँ पाकिसकेको छ। यसलाई चाहिँ म अब निकाल्न लागेको छु। यो सबै पानीबाट माथि आइसकेको छ उम्लेर। हेर्नुहोस्, यो सबै पाकिसकेको छ। अब यसलाई चाहिँ म निकाल्छु र निकालेर यसलाई फेरि म चाहिँ चिसो पानीमा धुन्छु। यो चाहिँ राखेँ योमा। यसै गरी म सबैलाई धोएर निकाल्छु। यो माथिबाट भएको यो सबै चाहिँ पखालिन्छ अनि राम्रो देखिन्छ, खानमा पनि मिठो लाग्छ। अझै उम्लिरहेछ, यसलाई चाहिँ अर्को राखिदिइरहेको छु। यसमा चारवटा बाँकी रहेको छ, चारवटा पनि बनिहाल्छ। यो चाहिँ चारवटा गयो, यसलाई चाहिँ पखालेर निकालिरहेको छु पानी। यो चाहिँ पाकेर रेडी भइसकेको छ गाइस, र योबाट अझै भाफ निस्किरहेछ र राम्रो चाहिँ बनेन, तर खानामा टेस्टी होस्। अहिले तातो तातो रहेछ। आजको खाना चाहिँ मेरो रेडी भइसकेको छ गाइस। यहाँ हेर्नुहोस् बगिया, र यो सबै चाहिँ राम्रो छैन, फुटेको पनि रहेको छ योमा। यो पनि फुटिसकेको छ, यो भित्र पनि अलिअलि पानी छिरिसकेको छ, अझै पनि एउटा दुइटा फुटेको छ, यो पनि फुटिसकेको छ, तर फुटेको पनि मिठो मिठो हुन्छ। मेरो खानामा चाहिँ रहेको छ तरकारी, बगिया अनि चटनी रहेको छ। अब चाहिँ खान्छु म, कस्तो छ अब खाएर ट्राई गर्छु कस्तो रहेको छ। यो भित्र हेर्नु, मैले धेरै धेरै चटनी हालेको छु, त्यही भएर यो चाहिँ मलाई चटनी हालेको अलि धेरै मनपर्छ। अनि यो फुटिसकेको थियो, त्यही भएर अनि पानी पनि छिरिसकेको छ, तर राम्रो रहेछ तरकारी बनाएको। यो चाहिँ आलु कोपीको तरकारी, खाएर हेरौँ कस्तो छ। मिठो बनाएको छ, धेरै दिनपछि खाइरहेको छु बगिया। तराईको स्पेसल हुन्छ यो चाहिँ, माघ महिनामा बनाउँछ हामीहरूको। मैले खाएको थिएँ अस्ति चाहिँ घरबाट पठाउँदा, तर तातो तातो थिएन। अहिले चाहिँ तातो तातो बनाएर खाँदैछु। यसको चटनी चाहिँ सबभन्दा मिठो हुन्छ, मलाई यसको चटनी मनपर्छ धेरै। यो भित्र चाहिँ दाल हालेर बनाउँछ, तर मलाई चाहिँ तरकारी हालेको, चटनी हालेको, यसमा चाहिँ चटनी हालेको मलाई चटनी हालेको धेरै मनपर्छ। यसमा चाहिँ आलु, कोपी र थुप्रै मसलाहरू हालेको छु यसमा, त्यही भएर टेस्ट चाहिँ धेरै राम्रो आइरहेछ। गाइस, यहाँको चाहिँ हेर्नुहोस्, यहाँको बाटोहरू काठमाडौँको रहेछ। यो चाहिँ हाम्रो छिमेकीको घरमा जाने, कोठामा जाने बाटो रहेको छ। यो बाटोहरू पनि नयाँ नयाँ बनेको छ, कति राम्रो क्लिन सफा देखिन्छ। र अहिले चाहिँ छुट्टी भइसकेको छ बच्चाहरूको, इन्जोय गरिरहेछ। यता पनि हेर्नुहोस् कति राम्रो रहेको छ। र यो बाटोहरू चाहिँ नयाँ नयाँ बनेको छ, घरहरू पनि नयाँ नयाँ नै रहेको छ। र म पनि मासु खान्थेँ भने यस्तै सामानहरू म पनि ल्याउँथेँ, तर म चाहिँ मासु खाँदिनँ गाइस, त्यही भएर माछा अन्डाहरू खान्छु कहिलेकाहीँ, त्यो पनि। र योमा चाहिँ रहेको छ बगिया। मेरो कोठाबाट सामानहरू बजारबाट पनि पसलबाट पनि लिएर आइसकेँ, चियाहरू खाएर अनि चियाको सामानहरू पनि लिएर आइसकेँ। अब यहाँ पनि चिया हुन्छ होला जस्तो छ, हुन्छ, स्योर हुन्छ चिया। फेरि कतिचोटि पुग्छ? मेरो त तेस्रोचोटि पुग्छ, तिम्रो कतिपल्ट?
मेरो पनि तिनचोटि।
Third time, maybe third time. मलाई पनि डाउट थियो।